एकदमै प्रगति गर्नु। तिम्रो एकदम भिडियोहरू मैले हेरिरहन्छु। अब नहेर्ने त कुरै भएन भाइ, पहिला त्यस्तो थियो, मेरै काखमा थियो, अब पछि गएर यस्तो होला भन्ने मेरो सपना थियो, तर सपना चाहिँ पुरा भएको छ। एकदमै खुसी छु।
गीतहरू बाटोमा गाउने, हामीले 5-5 रुपियाँ त्यसलाई दिने गर्ने, त्यति बेलाबाट त्यसलाई 5 रुपियाँ भए पुग्थ्यो अनि गीत गाउँथ्यो।
बाबुले अब यताउता डुल्ने क्यानी, अनि बाबाले पनि त्यस्तै गर्ने, मम्मी पनि भाडाबाट त्यही बस्थे, भाडा लिएर कोठा ल्याएर बस्थे। अनि तिनीहरू कोठा ल्याएर बस्थे। बाबुको एकदम के स्कुल नआने बिचरा गीत गाउँदै हिँड्ने यताउता बाटा यस्तो उस्तो।
हुँदाखेरि बाबुले फुपू खाना यस्तो छैन, मेरो बाबाले फोन गर्नु न भन्दै आउँथ्यो। त्यो कुरा चाहिँ अहिले पनि नराम्रो लाग्छ, तर अहिले चाहिँ त्यस्तो भएको छैन, एकदम खुसी छु। फुपू बाबाले मलाई यस्तो हेला गर्नुभयो, म भोलि पर्सि कमाएर तिमीलाई नि भन्थ्यो बाबु। अहिले चाहिँ कमाउने भएर हेर्दैनौ कि सायद बाबाको क्याप्चरमै भएर होला भन्छु। त्यस्तो त थिएन, हामीलाई एकपल फोन पनि गर्दैनौ। अब मैले तिमीलाई भेट्न चाहिँ एकदमै खोजेको छु, एकदम छसा जतिखेरदेखि भाइरल भयो त्यतिखेरदेखि एकदम भेट्नलाई न्यास्रो लागिरहेको छ, मैले भेट्न पाएको छैन। अहिले अर्को श्रीमती लिएर नहिँडेको भए त बिहान बेलुका जनतन उनीहरूलाई बिहान बेलुकाको छाक त टारिराखेको थियो नि होइन। ठुलो सम्पत्ति कमाएर एकदम राम्रो गरेर राख्न नसके पनि निरन्तर बाबु नानी स्कुल गएको थिए। मैले दादाले नै हो भन्न चाहन्छु, यसको लागि चाहिँ दादालाई यदि दादा दुःख नमान्नु होला, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ। र सचिन बाबु मैले एकपटक सुनेको थिएँ, तिमीले चाहिँ पत्रकारसँगै भनेको थियौ रे, म भेट्दिनँ उसले छोडेर गइसक्यो भनेको थियौ रे। मम्मीलाई कहिले पनि त्यस्तो भन्नुहुन्न बाबु, मम्मीले नै दुःख गरेर पालेको हो, हुर्काएको हो, त्यत्रो बनाइदिएर तिमीलाई मम्मीले हातखुट्टा लगाइदिएर मात्र त्यो तमगासमा पुगेर तिमी भाइरल भएको हो, त्यस्तो भन्न पाउँदैन। मम्मीलाई कुनै बेला अब आवेशमा आउनुभयो होला, ठिकै छ, अब उहाँलाई दुःख भयो होला, जसलाई पनि श्रीमानले दुःख दिइसकेपछि छोडेर जान्छन्, त्यो स्वाभाविकै कुरो हो। मम्मीलाई दुःख पाएर अब एक्कासी आवेशमा आएर चाहिँ भन्नुभएको होला, त्यस कारणले चाहिँ तिमीले मम्मीलाई भेट्न भेट्दिन नभन बाबु, मेरो आग्रह यति नै छ। दादाले पनि क्याप्चर नगर्नु होला। म एकदमै सचिनको अझै धेरै प्रगति होस् र बहिनीलाई चाहिँ नराम्रो दृष्टिले कहिले नहेर्नु। बहिनीले पनि तिमी जस्तो भएको छौ त्यस्तै बहिनी भएको देखेपछि म मरे पनि स्वर्ग जानेछु।
तपाईँ त सचिन बाबुको बाल्यकालदेखि नै सँगै हुनुहुन्छ, बाल्यकाल देखिरहनु भएको छ। आज सचिन बाबु मिडियामा आइरहँदा उहाँका गीतहरू सुन्नुहुन्छ होला, उहाँका अभिनयहरू हेर्नुहुन्छ होला, एकदम खुसी लाग्छ होला। कस्तो लाग्छ तपाईँलाई, कस्तो महसुस हुन्छ सचिन बाबुलाई घरमै बसेर हिजो तपाईँको यही ठाउँमा रहँदा, यही ठाउँमा बसेर स्कुल पढ्न नपाउँदाको पीडाहरू सबैले हेर्दाको सचिन र आज हिजोको सचिन र आजको सचिनमा के फरक पाउनुहुन्छ र तपाईँले चाहिँ सचिनलाई घरमै बसेर मोबाइलमा देख्नुहुन्छ, टेलिभिजनमा देख्नुहुन्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
सचिनलाई यस्तो देख्दा त एकदमै खुसी हुन्छ। अहिले त होइन, देख्दा त खुसी छु, तर बाल्यकाल सम्झी त के गर्नु, अहिले पनि एकदम मुटु भकानेर आउँछ, गाँठो पर्छ, किनकि सपना थियो यो होला बाबु, मेरो बाबु भन्ने त मलाई सपना थियो, सचिन बाबु यस्तो होला भन्ने सपना थियो। मैले अहिले पनि मलाई सचिन बाबु त्यो जति राम्रो भएर हिँडोस्, बाल्यकालमा एकदमै बाबु तिमीले स्कुलबाट आउने बेला प्याडमै टोयलेट गरेर आउँथ्यौ, धुन नसक्दा मम्मीले बाबाले नै कति गराउनुहुन्थ्यो, त्यो सम्झिँदा त एकदमै एकदम आभारी छु त्यसको लागि। तर अहिलेलाई देख्दा चाहिँ एकदम खुसी छु बाबु, एकदमै प्रगति गर्नु। तिम्रो एकदम भिडियोहरू मैले हेरिरहन्छु। अब नहेर्ने त कुरै भएन भाइ, पहिला त्यस्तो थियो, मेरै काखमा थियो, अब पछि गएर यस्तो होला भन्ने मेरो सपना थियो, तर सपना चाहिँ पुरा भएको छ। एकदमै खुसी छु यो देख्दा चाहिँ बाबुलाई।
बाल्यकालमा यहीँ रहँदाखेरि तपाईँले खाना खुवाउनुहुन्थ्यो सचिनलाई, स्याहार सुसार गर्नुहुन्थ्यो पक्कै पनि?
हजुर, एकदमै एकदम मेरो फुल सपोर्ट थियो, भाइ बहिनीलाई एकदम फुल सपोर्ट थियो। मैले एकदम उनीहरूको लुगा धुने अनि खानासाना मम्मीलाई बाबाले दुःख दिँदा पनि मेरै रुममा राखेर खाना सबजनालाई, भाउजूलाई पनि राखेर बाबुलाई पनि राखेर खाना खुवाउने। अनि भाउजूको घरमा केही नहुँदाखेरि बाबुले फुपू खाना यस्तो छैन, मेरो बाबाले फोन गर्नु न भन्दै आउँथ्यो। त्यो कुरा चाहिँ अहिले पनि नराम्रो लाग्छ, तर अहिले चाहिँ त्यस्तो भएको छैन, एकदम खुसी छु।
फुपू बाबाले मलाई यस्तो हेला गर्नुभयो, म भोलि पर्सि कमाएर तिमीलाई नि भन्थ्यो बाबु, अहिले चाहिँ कमाउने भएर हेर्दैनौ कि सायद बाबाको क्याप्चरमै भएर होला भन्छु। त्यस्तो त थिएन, हामीलाई एकल फोन पनि गर्दैनौ। अब मैले तिमीलाई भेट्न चाहिँ एकदमै खोजेको छु, एकदम जतिखेरदेखि भाइरल भयो त्यतिखेरदेखि एकदम भेट्नलाई न्यास्रो लागिरहेको छ, मैले भेट्न पाएको छैन। अब पहिला सानोमा कस्तो गरेर रुममा फुपू यस्तो भयो उस्तो भयो, मम्मीले तेरो बाबाले यस्तो पुऱ्याएको छैन, मैले कहाँबाट पुऱ्याइदिउँ भन्दै 10 रुपियाँ माग्न आउँथ्यौ। तिमीलाई 10 रुपियाँदेखि धेरै पनि चाहिन्थेन, 10 रुपियाँ माग्न आउँथ्यौ। त्यो पनि मैले कहिले पनि भुलेको छैन बाबु। यति मेरो इन्टरभ्यू हेर्दैछौ भने सानो कुरालाई, पहिलाको कुरालाई एकदमै ध्यान राखेर अहिलेको राम्रो भएको कुरालाई चाहिँ एकदम पछाडि राखेर सानो कुरालाई अगाडि राखेर दुःख सम्झेर गर्नु बाबु। र बहिनीलाई एकदम, बहिनीलाई चाहिँ नहेऱ्यौ भने मैले तिमीले जति नै प्रगति गर मेरो मन खुसी हुने छैन, किनकि मम्मीले त छोडेर गइसक्नुभयो। अब फेरि आएर मम्मीले हेर्छु भनेर तिमीहरूले अब चाहन्छौ कि चाहन्नौ होइन, हेर्छु भनिहाल्नु भयो भने पनि पहिलाको जस्तो व्यवहार हुने छैन बाबु। अब मम्मीको पनि यत्रो आधा उमेर बाँकी नै छ, अब कतै जानु होला केही गर्नु होला, उहाँको इच्छा हो। त्यही भएर चाहिँ बहिनीलाई पनि एकदम हेर्नु भन्छु मैले बाबुलाई। यति भेट्न चाहिँ एकदमै आतुर छु मैले बाबुलाई भेट्न।
तपाईँलाई धेरै भेट्न मन छ सचिन बाबुलाई।
हजुर एकदम भेट्न मन छ मलाई, भेटौँला, म भेट्छु, काठमाडौँ नै आउन पनि सक्छु म भेट्नलाई, त्यस्तो गाह्रो छैन मलाई। के अरे भेट्नलाई एकदम रहर छ। सानो कुरालाई एकदम पहिलाको सानोको कुरालाई चाहिँ अगाडि लिएर मैले भनिसकेँ, पछाडि चाहिँ अहिलेको खुसीलाई लिनु बाबु र एकदमै धेरै प्रगति गर्दै जानु एकदम शुभकामना छ। र भाउजूलाई पनि एकदम बाबु नानीलाई भेट्नुहुन्छ भने फुल्ली सपोर्ट मेरो पहिलाको जस्तै।
जे होस्, अहिले तपाईँको भाउजू जुन अवस्थामा हुनुहुन्छ, उहाँले दोस्रो बिहे गरेको नगरेको तथ्य त खुल्न आएको छैन, त्यो खुल्न आउला।
हजुर हजुर।
र हिजोको सचिन बाबुले दुःख पाउनुको कारण, तपाईँको भाउजू सचिनको मम्मीले दुःख पाउनुको कारण तपाईँको दाइ नै हो भन्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु मेरो दाइ नै हो। अब दाइले अर्को श्रीमती लिएर नहिँडेको भए त बिहान बेलुका जनतन उनीहरूलाई बिहान बेलुकाको छाक त टारिराखेको थियो नि होइन। ठुलो सम्पत्ति कमाएर एकदम राम्रो गरेर राख्न नसके पनि निरन्तर बाबु नानी स्कुल गएको थिए। मैले दादाले नै हो भन्न चाहन्छु। यसको लागि चाहिँ दादालाई यति दादा दुःख नमान्नु होला, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ मलाई दुःख नमान्नु। यति हेर्दै हुनुहुन्छ भने पनि बहिनीले यस्तो भन्यो भनेर मलाई नराम्रो कमेन्ट पनि नगर्नु, किनकि मैले सत्य खुलाइदिएको हो। बाबु पहिला नानी बाबुले यति दुःख पाउँथेनन्, किनकि तपाईँले त्यो मम्मी नै राखिदिनुहुन्थ्यो भने आज सचिन खुसी भएर के गर्नु, उसको मम्मी नै छैन। मम्मी भन्ने टाइममा मम्मी पाउँछ, त्यो अर्को मम्मीले एक दुई दिन हेरेर हुँदैन। त्यही भएर चाहिँ मैले दादाले नै हो भन्छु यो कुरा चाहिँ।
अवश्य पनि सचिन बाबुलाई महसुस त हुन्छ नै। 9 वर्ष, कति वर्ष हुनुभयो सचिन बाबु?
अहिले सचिन बाबु अबको भदौदेखि 10मा लाग्छ।
अवश्य 9 वर्ष 10 वर्षको बच्चाले आफ्ना आफन्तहरूलाई राम्रोसँग चिन्छ, झन् आफूलाई जन्म दिने आमा त नचिन्ने कुरा नै छैन। कहिलेकाहीँ सचिन बाबुलाई आफ्नो आमाको खल्लो महसुस त हुन्छ नै होला। बाहिरी मान्छेले दोस्रो आमाले जतिसुकै माया गरोस् होला, उहाँको मायामा कुनै खोट छैन होला, उहाँको रेखदेखमा कुनै खोट छैन होला, तर पनि एउटा सन्तानलाई आफूलाई जन्म दिने आमाको महसुस अवश्य पनि हुन्छ। सचिन बाबु, तिमी ठुलो हुँदै जानेछौ, तिमी सबै कुरा बुझ्ने हुनेछौ, तब तिमीले आफ्नो आमालाई खोज्नेछौ अवश्य पनि। तपाईँले के लाग्छ, तपाईँको दाइले तपाईँको भाउजूलाई सचिन बाबुसँग भेटघाट गर्न रोक्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै रोक्नुहुन्छ जस्तो त लाग्छ होइन, किनकि मेरो दादा एकदम आवेशमा हुनुहुन्छ, अलि घमण्डी टाइपको हुनुहुन्छ। त्यो भएर चाहिँ दादाले रोक्नु होला जस्तो त मान्छु। नरोक्नु, दादाले पनि रोक्न पाउनु हुँदैन। र सचिन बाबु मैले एकपटक सुनेको थिएँ, तिमीले चाहिँ पत्रकारसँगै भनेको थियौ रे, म भेट्दिनँ उसले छोडेर गइसक्यो भनेको थियौ रे। मम्मीलाई कहिले पनि त्यस्तो भन्नुहुन्न बाबु, मम्मीले नै दुःख गरेर पालेको हो, हुर्काएको हो, त्यत्रो बनाइदिएर तिमीलाई मम्मीले हातखुट्टा लगाइदिएर मात्र त्यो तमघासमा पुगेर तिमी भाइरल भएको हो, त्यस्तो भन्न पाउँदैन। मम्मीलाई कुनै बेला अब आवेशमा आउनुभयो होला, ठिकै छ, अब उहाँलाई दुःख भयो होला, जसलाई पनि श्रीमानले दुःख दिइसकेपछि छोडेर जान्छन्, त्यो स्वाभाविकै कुरो हो। मम्मीलाई दुःख पाएर अब एक्कासी आवेशमा आएर चाहिँ भन्नुभएको होला, त्यस कारणले चाहिँ तिमीले मम्मीलाई भेट्न भेट्दिनँ नभन बाबु, मेरो आग्रह यति नै छ, दादाले पनि क्याप्चर नगर्नु होला।
तपाईँले छोडेर गएको कुरा गर्नुभयो, जस्तो कि सचिन बाबु मिडियामा आउनु अगाडि नै सचिनको मम्मीले सचिन बाबुलाई छोडेर जानुभएको या सचिन बाबुलाई सचिनको बुवाले यहाँबाट गुल्मी लगिसकेपछि सचिनको मम्मी जानुभएको?
सचिन बाबुलाई चाहिँ यस्तो हो, अब त्यत्रो लकडाउनमा दादाले दुःख दिनुभयो होइन, दुःख दिए पछाडि अब त्यत्रो तिज आयो होइन, तिजमा पनि भाउजूले पनि एक जोड कपडा किनिदिन सक्ने भाउजूको उपाय थिएन। अनि मेरो छोरीहरूलाई किन्दा मैले भाइलाई त्यत्तिकै राख्न सकिनँ, मैले नै कपडा किनिदिएको थिएँ। अनि फर्स्ट भिडियोमा पनि बाबु मैले नै किनेको कपडामा आएको थियो, एकदमै खुसी लाग्थ्यो। र यस्तो तिजको मौका थियो त्यतिखेर, अब लकडाउनको बेला थियो, दादालाई भाउजूले भेट्दै नभेटेको कारणले चाहिँ कस्तो गर्छ जस्तो भनेर या दरक दिनलाई हो या के हो, त्यो चाहिँ भाउजूले लगेर उहाँ छोडिदिनु भयो, माइत छोडिदिनु भयो। छोडिदिएपछि गुल्मी लगेर अब उहीँ तम्घास लगेर जानुभयो दादाले। दादाले लगेर गइसकेपछि भाउजू पनि जानुभयो। भाउजू गएपछि बाबु भाइरल भएको पछिबाट हो मिडियामा आएको बाबु।
तपाईँको भाउजू सचिनको मम्मी यहाँबाट गइसके पछाडि तपाईँको सम्पर्कमा आउनुभयो या आउनु भएन?
हजुर हजुर,
कति कति समयदेखि तपाईँसँग सम्पर्कविहीन हुनुहुन्छ सचिन बाबुको मम्मी?
एकदमै त्यही तिजको बेलादेखि तिजको अघिल्लो दिनसम्म एकदम मसँग सम्पर्कमै हुनुहुन्थ्यो। उहाँले नानी दादालाई एकदम दुःख साह्रै मलाई यत्रो समयसम्म दुःख भयो, दादालाई पनि कस्तो हुँदो रहेछ, बाबुलाई लिएर छोडिदिन्छु है भन्नुहुन्थ्यो। मैले चाहिँ हुन्छ भाउजू भनेको थिएँ। त्यतिखेरसम्म एकदमै सम्पर्कमा हुनुहुन्थ्यो भाउजू। यदि हेर्दै हुनुहुन्छ भने भिडियो मेरो सम्पर्कमा आउनुहोला, म तपाईँसँग कुरा गर्न खोजेकै छु अझै पनि। त्यहाँदेखि यता भाउजू मेरो सम्पर्कमा हुनुहुन्न। मैले कुनै कुरा सिकाउन पनि खोजेको थिएँ होला होइन, मैले सिकाउन खोजेका कुराहरू सिक्नु होला र मसँग डराउनु पर्दैन। अब डराउनु भएको होला होइन, नानीले यति हेर्दा हेर्दै पनि मैले उहाँलाई यस्तो गराएर उहाँलाई गिराएर हिँडेँ भन्ने कुरा भएको होला, त्यसमा डराउनु पर्दैन, ठिकै छ। अब आवेशमा आइन्छ, जसलाई पनि दुःख लाग्छ, दुःख परेपछि अब मान्छेको दिमागले काम गर्दैन, हिँड्न बाध्य भइन्छ। नडराइकन मलाई कल गर्नुहोला, मसँग सम्पर्कमै रहनुहोला भन्छु।
दर्शकवृन्द, यति बेला हामी सचिन परियार हुर्किएको ठाउँमा छौँ र हामीसँग केही स्थानीय पनि हुनुहुन्छ। सचिन बाबुको बारेमा हामीले स्थानीयहरूलाई सोध्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम जमुना केसी।
यहाँको शुभ नाम? सचिन परियार बाबुलाई तपाईँले सानैदेखि यही ठाउँमा देख्नुभएको थियो।
हजुर सानैबाट यहीँ देखेको छ।
बाबुले सानैबाट गीतहरू गाउने अभिनयहरू गर्ने गर्दथे।
गीतहरू बाटोमा गाउने, हामीले 5-5 रुपियाँ त्यसलाई दिने गर्ने, त्यति बेलाबाट त्यसलाई 5 रुपियाँ भए पुग्थ्यो अनि गीत गाउँथ्यो यहीँ।
सचिन परियारको बाबु यो ठाउँमा आउने बस्ने सचिन परियारको मम्मीसँग र सचिन परियार बाबुहरूलाई र उहाँको बहिनीलाई रेखदेख गर्ने गर्नुहुन्थ्यो या गर्नुहुँदैन थियो?
होइन, पहिला सचिन परिवार उसको बाबा यहीँ थिए, यहीँ सिलाउने बस्ने गर्थे, सँगै थिए। जब त्यो सानो नानी जन्मेपछि अनि सचिनको बाबाले सचिनको मम्मीलाई दुःख दिएको, हेला गरेको गर्ने कुरा, अनि त्यस पछाडिबाट उसले यहाँ होइन, उसले विवाह गरेको उतै तम्घासतिर उतै सिलाउन गएर उतै विवाह गरेर उसले उतै छोरा पनि जन्मेको रहेछ। तर सचिनको मम्मी यहाँ बसेर अनि त्यस पछाडिबाट लगभग 1-1.5-2 वर्ष जति त्यो बाबा चाहिँ आएन। त्यति बेलासम्म नि उसले अनि त्यो छोराछोरीलाई कहिले गिटी कुट्ने, कहिले कसै कहाँ भाँडा माझ्ने, कहिले के गर्ने गरेर अनि त्यहाँबाट त्यो बाबु पनि अलि ऊ छ नि त, अलिकति त्यो उमेर ठुलो भयो, सानो टाउको ठुलो छ, अनि त्यसको लोटेर पुरै अनि त्यस पछाडिबाट त्यस्तो गर्दाखेरि ती दुईवटा बच्चालाई अब त्यसले पाल्न नसकिने अवस्था भएर अनि त्यस पछाडि एउटा बाउले कुनै दिन पनि हेर्ने आउने, त्यसले बाटो हेरेरै बसेको, तर त्यो बाउ आएको होइन। अनि त्यस पछाडिबाट पछि के गरिछ अनि अब त्यो छोराछोरीलाई केही उपाय भएन त्यसलाई पाल्ने, अनि नभएपछि उनले उहाँ लगेर छोडिदिन्छन्, बाउसँग छोडिदिएर अनि आफू कसैले भन्छन् अब बागलुङ भाँडा माझ्छिन् भन्छन्, अब विवाह गरेको हामीले प्रमाण देखेका छैनौँ। अब कसैले भन्छन् विवाह गरिन् भन्छन्, तर प्रमाण केही छ छैन, थाहा छैन, त्यो अरेको कुरा हो। तर अहिले मिडियामा आएपछि अब बाउले अनि त्यति गरेर अनि उसले छोराको निहुले उसले त्यसरी धन खान त उसले पाउने होइन नि, खास पाउनु पर्ने आमाले हो, तर आमा बिहा गरेको कुनै प्रमाण छैन है।
तपाईँ के चाहनुहुन्छ, सचिन परियारको आमा सचिनसँगै हुनुपर्छ भन्ने तपाईँहरूको चाहना हो?
एकदमै एकदमै।
हस्, धन्यवाद यहाँलाई।
हस्।
हामीसँग यहाँ अर्को एकजना स्थानीय पनि हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ कार्यक्रममा। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो जमुना खड्का कार्की हो।
जमुना कार्की।
हजुर
सचिन परियार बाबु यही ठाउँमा हुनुहुन्थ्यो, तपाईँले कहिलेदेखि चिन्नुहुन्थ्यो र कसरी चिन्नुहुन्थ्यो सचिन परियार बाबुलाई?
हजुर। चिन्न त म अब यहाँ आएको त 6-7 वर्ष भयो। बाबुलाई मैले उता पर बस्दाखेरि हामी सँगै हाम्रै दाजुभाइको घर बस्नुभएको थियो, भाडा त्यतिखेर चिन्थेँ। अनि बाबुले अब यताउता डुल्ने क्यानी, अनि बाबाले पनि त्यस्तै गर्ने, मम्मी पनि भाडाबाट त्यही बस्थे, भाडा लिएर कोठा ल्याएर बस्थे। अनि तिनीहरू कोठा ल्याएर बस्थे। बाबुको एकदम के स्कुल नानी बिचरा गीत गाउँदै हिँड्ने यताउताबाट यस्तो उस्तो। अनि मेरै छोराको मैले कपडाहरू लाउन पनि दिएको है, उस थियो सानो भएको कपडा, उसलाई ठिकै हुने कपडा मैले त्यसलाई लाउन पनि दिएँ। अनि त्यही हाम्रो दाजुभाइको घरमै बस्थ्यो। अनि अब घर परिवार त अब उसहरूको त के हो, अब बिचरा कहिले अब बुढो छैन भन्ने हो नि त, अब थाहै नगरिकन कता जाने जाने, अब त्यो त अब भित्र तिनीहरूको यताउता अब कस्तो थियो होइन, त्यही भएर मलाई त बुढाले यस्तो गर्छ उस्तो गर्छ अब भन्दै थियो। अनि त्यसपछि त्यहाँबाट पनि भाडा तिर्न नसकेर निकालिदिनु भएको त्यहाँ घरबेटीले होइन, निकालिदिन भन्दा नि अब तिर्न सकेन, अब उनीहरू अन्तै जान्छन् भने अब निस्के, तिनीहरू गए, त्यस्तो भयो त्यहाँ।
बाबु चाहिँ आफ्नो आमाको रेखदेखमै हुनुहुन्थ्यो तपाईँले देख्दा?
अनि रेखदेखमै थियो, आमाले त रेखदेख गर्नुहुन्थ्यो उहाँले त।
अहिले सचिन परियार बाबु आमाको सम्पर्कमा हुनुहुन्न, आमाले करिब 8-9 महिनादेखि भेट्न पाउनु भएको छैन। तपाईँले के भन्नुहुन्छ, सचिन परियारको आमाले सचिन परियार बाबुलाई भेट्न पाउनुपर्छ भन्नुहुन्छ, तपाईँको चाहना के हो?
मेरो त भेट्न पाउनुपर्छ, उसले 10 महिना कोखा राखेर जन्माएको बच्चा हो, उसले त्यत्रो भएको, उनी त्यत्रो हुर्काएर त्यति गीत गाउन हिँड्ने थियो नि, यहीँ बजारमा पनि हिँड्थ्यो, गीत गाउँथ्यो उसले त। आमाले त जसरी नै पाउनुपर्छ, मेरो त यति माग हो।
हस् हस्, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ सचिन बाबुलाई र सचिन परियार बाबुको मम्मीलाई, सचिन परियारको बुवालाई के भन्न चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा त मेरो भन्नु त अब धेरै केही छैन होइन। अब सचिनको बाबाले चाहिँ अब हुन त तपाईँले बाबा मम्मीलाई त्यस्तै गरेर हिँड्नुभयो, त्यही भएर नै अब मम्मीलाई भेट्न नदिनु भएको होला होइन। त्यो चाहिँ नगरिदिनु। बाबा मम्मीलाई त अब दाईहरूले कहिले पनि अब राम्रो गर्नुभएको छैन। अहिलेसम्म बाबा मम्मी आफ्नै बलले राम्रो भएर हिँड्नु भएको छ। त्यही भएर आफूले त्यो व्यवहार गरेको छु भनेर छोरालाई पनि त्यस्तै व्यवहार नसिकाउनु, संस्कार राम्रो सिकाउनु। र एकदमै बाबुलाई भेट्न मलाई एकदम मन लागेको छ, बाबुलाई भेट्न पनि चाहन्छु र भाउजूलाई पनि बाबुलाई भेट्न चाहनुहुन्छ भने त्यस्तो रोकथुन छैन, हामीले पनि सपोर्ट गर्छौँ, नभेट्नु भन्दैनौँ हजुरलाई। त्यही भएर मैले अरू भन्नु मेरो केही छैन। अन्तिममा एकदमै सचिनको अझै धेरै प्रगति होस् र बहिनीलाई चाहिँ नराम्रो दृष्टिले कहिले नहेर्नु। बहिनीले पनि तिमी जस्तो भएको छौ त्यस्तै बहिनी भएको देखेपछि म मरे पनि स्वर्ग जानेछु, नभएपछि चाहिँ बहिनीले दुःख पाएको देख्यो भने म तिमी जति नै उहाँ जहाजमा चढेर हिँडे पनि मेरो मन सुख खुसी हुने छैन भन्दै यति नै हो मेरो।